नमस्कार अनि हार्दिक स्वागत छ टिपी नेपाली किचनमा। आज म यहाँहरूमा लिएर आएको छु मिक्स अचारको रेसिपी। यो चाडपर्व अथवा कुनै पनि बेला सजिलै घरमै भएको सामानबाट बनाउन सकिन्छ। आशा गरेको छु हाम्रो भिडियो पक्कै पनि मनपर्नेछ र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। हजुरको एक सब्सक्राइबले हामीलाई अरू यस्तै यस्तै नयाँ भिडियो ल्याउन हौसला प्रदान गर्नेछ। र हामीलाई मिक्स अचार बनाउनको लागि मैले यहाँ लिएको छु मुला, गाजर, काँक्रो। हजुरहरूले मुला मात्रैबाट पनि बनाउन सक्नुहुन्छ र मुला र काँक्रो मात्रैबाट पनि बनाउन सक्नुहुन्छ। जे सामान छ त्यहीबाट बनाउन सक्नुहुन्छ। र यसरी पातलो पातलो पिसमा यसरी काट्ने, चिरा पार्ने देख्न सक्नुहुन्छ यसरी। र यसलाई हामीले अर्कोपट्टिबाट यसरी काटेर हामीले यसलाई रेडी गर्न सक्छौँ। गाजर मुलाहरू पनि त्यसरी नै यसरी नै काटेर रेडी गर्ने हो, देख्न सक्नुहुन्छ। यसरी काटेर मैले रेडी गरेको छु यसरी। र अब हामीले यसलाई एउटा बलमा राखेर यसरी हामीले बलमा खन्याइसकेपछि यसमा हामीले एक चम्चा नुन राखेर यसलाई राम्रोसँग मिक्स गरेर हामीले 10 मिनटको लागि छोड्नुपर्छ। यसो गर्दा यसमा रहेको पानी निस्किन्छ। र त्यसै गरी हामीलाई चाहिन्छ उसिनेको आलु। यो आलु हजुरहरूलाई मन पर्दैन भने नराख्दा पनि हुन्छ, तर आलु राख्दा एकदमै मिठो बन्छ हाम्रो अचार। त्यसै गरी मैले लिएको छु तिलको छोप, तिलको धुलो, भुटेर पिनेको तिल हो। त्यसै गरी मैले थोरै हरियो केराउ लिएको छु। हजुरहरूले कालो केराउ भिजाएर पनि लिन सक्नुहुन्छ, सानो केराउ हुन्छ। त्यसै गरी मैले थोरै धनियाँ पनि लिएको छु। त्यसै गरी एउटा कागती काटेर लिएको छु दुई खटियाटा बनाएर। त्यसै गरी दुईवटा हरियो खुर्सानी काटेर लिएको छु। खुर्सानीको धुलो, नुन, आधी चम्चा नुन। त्यसै गरी थोरै मैले बिरे नुन पनि लिएको छु। यो चाहिँ जिरा धनियाँ भुटेर बनाएको धुलो हो, जिरा धनियाँ भुटेर पिनेर बनाएको धुलो। त्यसै गरी मैले लिएको छु मेथी, आधी चम्चा मेथी, आधी चम्चा बेसार। त्यसै गरी मैले तोरीको तेल लिएको छु। हजुरहरूसँग तोरीको तेल छैन भने कुनै पनि तेल युज गर्न सक्नुहुन्छ। र मैले यसमा नुन हालेको 10 मिनट भइसकेको छ। यसबाट हामीले पानी यसरी निकाल्नुपर्छ। यसरी पानी निकाल्दाखेरि हाम्रो अचार 3-4 दिनसम्म पनि खान मिल्छ। यो पानी पानी हुँदैन, देख्न सक्नुहुन्छ। यसरी पानी सबै निकाल्न सकिन्छ। र अब हामीले यसमा आलु, केराउ र हरियो धनियाँ, त्यसै गरी हरियो खुर्सानी अनि नुन, पहिला पनि नुन हालेको भएर मैले थोरै नुन राखेँ। त्यसै गरी बिरे नुन, बिरे नुनले एकदमै मिठो स्वाद ल्याउँछ। हजुरसँग छैन भने नराख्दा पनि हुन्छ। त्यसै गरी हरियो रातो खुर्सानीको धुलो, जिरा धनियाँ भुटेको धुलो, यो भयो तिलको छोप, तिलको धुलो भुटेर बनाएको। अब हामी यसलाई झान्छौँ। त्यसको लागि मैले एउटा फ्राई पिनमा तेल राखेँ र तेल तातिसकेपछि हामीले यसमा मेथी पुर्याउन सक्छौँ। हामीले मेथी कालो हुनसम्म पुर्याउनुपर्छ। यसरी पुर्याइसकेपछि हिट अफ गरेर हामीले यसमा बेसार राखेर यसलाई झान्न सक्छौँ। यसरी झानेको अचार एकदमै मिठो बन्छ। र अब हामी यसमा ठिक्कको अमिलो हुने गरी, कतिको अमिलो बनाउने हो अचार त्यही अनुसार हामीले कागती एड गर्न सक्छौँ। धेरै अमिलो पनि मिठो हुँदैन, हामीले ठिक्क कति बनाउने हो त्यही अनुसार एड गर्न सकिन्छ। यसमा अरू लप्सी, अरू चुकहरू पनि युज गर्न सकिन्छ, अमिलो कुनै पनि चिज कागती छैन भने। र यसलाई हामीले हातले राम्रोसँग यसरी मिक्स गरिसकेपछि हेर्न सक्नुहुन्छ एकदमै पर्फेक्ट मुखबाटै पानी आउने हाम्रो अचार रेडी भइसकेको छ। हजुरहरूले यसरी छिट्टै 4-5 मिनटमै यसरी बनाउन सकिन्छ यो अचार। हजुरहरू पनि पक्कै एकपटक ट्राई गर्नुहोला। र हाम्रो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट अनि साथीहरूमा सेयर अनि सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। आउँदै गरेको दसैँ तिहारमा यसरी बनाएर इन्जोय गर्नुहोला। Thank you.